छौँ। छलफलका लागि आज हामीले मानसिक अस्पताल पाटनका पूर्व निर्देशक समेत रहनुभएका वरिष्ठ मनोचिकित्सक कपिलदेव उपाध्याय र मनोविद गोपाल समय लिएका छौँ। उहाँलाई टेलिफोन स्वागत, नमस्कार।
हजुर, धन्यवाद।
म डाक्टर साहबबाटै सुरु गर्छु। डाक्टर साहबसँग यो अस्पतालको अनुभव पनि छ, अहिले पनि यहाँ धेरैलाई परामर्श दिइरहनु भएको छ।
हजुर।
यो आत्महत्याको दर बढ्नुका कारणहरू के देखिएका छन् डाक्टर साहब?
पहिला झन्डै 30 वर्ष पहिले चाहिँ आत्महत्या त एकदमै कम सुनिन्थ्यो। त्यसपछि मैले सायद 12-13 वर्ष पहिले एउटा अध्ययन गरेको थिएँ। त्यसमा 1 लाखमा 10 जनाले आत्महत्या गर्छन् नेपालमा, 9.5-10 जना जतिको तथ्याङ्क आएको थियो। र अहिले त्यो तथ्याङ्क बढेर त्यो 20 या 25%, 1 लाखमा 25 जनाले आत्महत्या गर्छन् भन्ने जस्तो तथ्याङ्क चाहिँ विभिन्न चाहिँ सानोतिनो अध्ययनबाट चाहिँ देखिए जस्तो छ। यसै पनि प्रहरीलेको रिपोर्ट अनुसार पनि दिनमा 14देखि 15 जनाले आत्महत्या गर्छन् अथवा वर्षमा कमसेकम 5000 भन्दा बढी मान्छेले नेपालमा आत्महत्या गरिराखेका छन् भन्ने कुराहरू छ। यो बढ्ने कुरा कारणहरू आत्महत्याका असाध्यै धेरै छन्। त्यसमा अलि त्यो कुनै एउटा कारणले मात्रै आत्महत्या हुने चाहिँ होइन। तर प्रमुख कारणहरू भन्दाखेरि विभिन्न खालका मानसिक स्वास्थ्य समस्याहरू जस्तै डिप्रेसन, मानसिक असन्तुलन र मद्यपानको लत, लागु पदार्थ दुर्व्यसन, यिनीहरू एउटा समूहमा पर्छन्। त्यस्तै केही शारीरिक रोगहरू जस्तै एकदमै दीर्घ खालको रोग, असाध्यै दुख्ने रोग, छारे रोग, त्यस्तै अब HIV AIDS, अब यिनीहरूमा अलिक कम भइसकेको छ पहिलाभन्दा, तर तैपनि केही शारीरिक रोगहरूमा पनि राम्ररी उपचार पाएन र सहयोग पाएन भने चाहिँ आत्महत्या हुने गरेका छन्। त्यसपछि अब यो घरेलु हिंसा अनि मेल परिवारमा चाहिँ एकदम अनमेल हेल्थ प्रब्लम, त्यो अनमेल चाहिँ रिलेसनसिप राम्रो नहुने, त्यो पनि देखिएको छ। र अर्को नयाँ कुरा हालसालै के देखिएको छ भने टिनेजर्सहरू, किशोर किशोरीहरूमा पनि आत्महत्याको ट्रेन्ड बढेको छ। र गर्भवती उमेरका महिला समूहमा पनि अब भनौँ न 18-20 वर्षदेखि 45 वर्षको उमेरका जस्ता महिलाहरूमा पनि यो आत्महत्याको चाहिँ त्यो समस्या चाहिँ बढेको छ।
डाक्टर साहब, यसलाई यसरी हेर्ने बेलामा जस्तो अरू खालको रोग लाग्ने बेला जसरी चिकित्सक कहाँ गइन्छ, तर मनमा केही पीडा भएको बेलामा, दुःख भएको बेलामा त्यो पनि रोग हो भन्ने सम्झेर यहाँहरू जस्ता चिकित्सकका गयो भने यो दरलाई घटाउन सकिन्छ सकिँदैन?
हजुर हजुर। त्यो मुख्य कुरा चाहिँ अब यहाँ कारणहरू चाहिँ मैले अलिअलि साथसाथै यिनी कारणहरू चाहिँ भने। र कस्तो छ भने आत्महत्या गर्ने मनमा अब बाँचेर केही फाइदा छैन, अब जिन्दगी बेकार छ, अब भविष्य राम्रो छैन, अब सबभन्दा उत्तम चाहिँ मर्ने नै हो भन्ने खालको सोच जति त्यो व्यक्तिमा बढ्दै गयो, जति बलियो हुँदै गयो, त्यति आत्महत्या गर्ने सम्भावना चाहिँ बढ्छ।
डाक्टर साहब यहाँ हजुर
तर विभिन्न अध्ययनहरूले के देखायो भने आत्महत्याको त्यो मनमा उकुस मुकुस भएको, मरौँ कि कसरी मरौँ, विष सेवन गरेर मरौँ कि झुन्डेर मरौँ कि अथवा पानीमा नदीमा हाम फालेर मरौँ कि कुदेर मरौँ कि भन्ने खालको विचार आएको असाध्यै उकुस मुकुसभित्र भइरहेको चाहिँ कुनै न कुनै रूपमा उहाँबाट चाहिँ व्यक्त हुने भेटिएको छ। त्यसकारण आत्महत्या गर्ने व्यक्तिले कुनै न कुनै रूपमा केही दिन पहिले यो व्यक्त चाहिँ कुरा भन्छन्। तर समस्या के भयो भने होइन, यो जिस्केर भनेको होला, किनभने जुन मान्छेले अरू मान्छेले सुन्छन् तिनीहरूले त आत्महत्याको कल्पनै गर्न सक्दैनन्, कहीँ मान्छे यसरी मर्छ र भनेर। अनि अरू मान्छेलाई केही कुराहरू अब बाँच्नु बेकार छ, अब भेट हुँदैन होला, अब चाहिँ जिन्दगी यस्तै हो, अब पछि भन्ने खालको चाहिँ कुराहरू गरे, मलाई त बाँच्नै मन लागेन भन्ने कुरा गऱ्यो भने चाहिँ उहाँहरूले विश्वास गर्नुहुन्न सुन्ने मान्छेहरूले। त किन भनेर त्यसमा अलिकति खोज तलास गर्ने हो भने, खोजी नीति गरेर किन तपाईँको मन यस्तो भयो, किन मर्नु मन लाग्यो भन्ने भने चाहिँ कुरा अगाडि बढ्छ। त्यो अलिक कुरा अनि यो यस्तो विचार किन आयो भन्ने थाहा पाएपछि साइकोलोजिस्टहरूले, मनोविमर्शकर्ताले अथवा साइकियाट्रिस्टहरूले, चिकित्सकहरूले, अरू पनि साथीहरूले, घरकै परिवारले, श्रीमानले, श्रीमतीले, बाउले, आमाले, यसरी उहाँहरूलाई एउटा उहाँको कुरा सुन्ने र सुझाव दिन सकिने चाहिँ हुन्छ र उनीहरूले हेल्प पाउँछन्, मद्दत पाउँछन्।
डाक्टर साहब, म यहाँ हजुर यहाँ समक्ष आउँछु।
तर
हाम्रो टेलिफोन सम्पर्कमा मनोविद गोपाल ढकाल पनि हुनुहुन्छ। ढकालजी, आजै यहाँहरूले एउटा कार्यक्रम पनि गर्नुभयो यो आत्महत्या रोकथामको दिवस सन्दर्भ बारे, के गर्नुभएको थियो आज?
हजुर हजुर, आज हामीले बौद्ध स्तूपमा बिहानैदेखि एउटा सचेतनामूलक कार्यक्रम, त्यस पछाडि बेलुका चाहिँ हामीले जति पनि जीवन गुमाउनु भयो आत्महत्या गरेर उहाँको शान्तिको लागि हामीले दीप प्रज्वलित गर्ने कार्यक्रम गऱ्यौँ। हाम्रो समाजमा के भनिन्छ भन्दाखेरि अकालमा मृत्यु भइसकेपछि उसको आत्मा भड्किन्छ अरे। अब यो साइन्टिफिक हो होइन, त्यसको पछाडिको कुरा नगरौँ, तर हाम्रो आम मान्यता यही छ। त्यही भएर आत्महत्या गरिसकेपछि त्यो घर परिवारलाई पनि सधैँ साइकोलोजी के पर्छ भन्दाखेरि चाहिँ यसरी आत्महत्या गरेको थियो, उसको मन अथवा त्यसको आत्मा भड्क्यो होला, यसले शान्ति पाएन भन्ने हिसाबले चाहिँ उहाँले सोच्नुहुन्छ। त्यसले पनि केही हदसम्म उहाँहरूको मानसिक स्वास्थ्यमा मनमा त असर गर्छ। त्यही कारणले तिनीहरूकै व्यक्तिको नाममा चाहिँ हामीले प्रार्थना गरेर चाहिँ उहाँहरूकै जो जसले चाहिँ यो बिचमा अथवा वर्ष दिन योभन्दा अगाडि जतिले चाहिँ जीवन गुमाउनु भयो उहाँहरूको नाममा चाहिँ परिवारलाई नै उपस्थित गराएर सकेसम्म परिवारका सदस्यहरू धेरै हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो परिवार जसले चाहिँ जीवन गुमायो उहाँको नाममै लेखेर चाहिँ मोमबत्ती चाहिँ छोडिदिनु भएको थियो। अनि प्रार्थना पनि गऱ्यौँ हामीले उहाँको नाममा बौद्ध गुरुहरूबाट। अनि यसरी चाहिँ हामीले आजको दिन चाहिँ अवेरनेस सँगसँगै चाहिँ त्यो आत्माले चाहिँ त्यो शान्ति पाओस् भन्ने हिसाबले चाहिँ शान्तिको कामना गर्दै भर्खर हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। अहिले म बाटोमै छु, अलिकति डिस्टर्ब पनि आइरहेको होला, तपाईँले सुनिराख्नु भएको छ। एकदमै धेरै ठुलो उपस्थिति थियो, विभिन्न क्षेत्रका व्यक्तिहरूको एकदमै ठुलो उपस्थितिमा चाहिँ आज हामीले यो कार्यक्रम चाहिँ सम्पन्न गऱ्यौँ।
ढकालजी, तपाईँ एउटा मनोविदको हिसाबले पनि अध्ययन गरिरहनु भएको छ, यो व्यक्तिलाई चाहिँ आत्महत्याको बाटो रोज्न बाध्य पार्ने अवस्था चाहिँ के हो?
हजुर,
त्यो अवस्था चाहिँ के हो?
एकदमै अघि डाक्टर साहबले पनि भनिसक्नुभयो, कुरा त यही नै हो। तर म के जोडेँ भन्दाखेरि आत्महत्या गर्नुको पछाडि मनोसामाजिक समस्या, मानसिक समस्या नै बढी, यसले नै बढी भूमिका खेलिरहेको हुन्छ। किनभने यो मनकै उतार चढाव हो, भावनासँगै, चाहे त्यो आवेगमा आएर गरोस्, चाहे डिप्रेसन भएर होस्, चाहे अर्को मनोसामाजिक समस्या अथवा मानसिक समस्या जे भएर आए पनि वास्तवमा त्यसले सबैभन्दा पहिले असर गर्ने भनेको त मनमा नै हो कि। डिप्रेसनको कारणले गर्दा धेरै मान्छेले आत्महत्या गर्छन् र अध्ययनले देखाउँछ कि 80-90% चाहिँ आत्महत्याको कारण खोज्दै जाँदा चाहिँ मनोसामाजिक समस्या, मानसिक समस्या नै पाइएको छ। यो कुरा डाक्टर साहबले पनि भन्नुहोला। अनि धेरै कुराहरू छन्, एउटै मात्रै फ्याक्टरले असर गर्छ भन्ने छैन। हामीले हिजो अस्ति मात्रै एउटा न्युज सुन्यौँ कि तपाईँको टिचिङमा गरिबीको कारणले उपचार गर्न नसकेर एउटा व्यक्तिले त्यो सुसाइड गर्यो कि अस्पतालमा यसरी सुसाइड गर्यो।
हो,
हाम्रो धेरै गरिबीसँग जोड्न खोजेको मैले, हामीले सुन्छौँ इन्डियामा त तपाईँको गरिब किसानले प्रत्येक वर्ष हजारौँको सङ्ख्यामा चाहिँ आत्महत्या गर्छन्। नेपालमा पनि तपाईँको बाइक दिन नसकेर, छोरीको विवाह हुन नसकेर बाबुआमाले आत्महत्या गरेको समाचार हामी सुन्छौँ। त्यसै गरी धेरै कारण छन् कि यसको पछाडि, चाहे पोस्टपार्टम डिप्रेसनको कुरा गरौँ, चाहे गरिबीको कुरा गरौँ, त्यसै गरी हिंसा, घरेलु हिंसाको कुरा गर्नुभयो डाक्टर साहबले। मैले चाहिँ के पाएको छु अनुभवले भन्दाखेरि महिलाहरू, छात्राहरू यौन हिंसामा पर्नुहुन्छ अनि खुल्न सक्दैन त्यो कुराहरू। अनि बिस्तारै यस्ता घटनाहरू मैले धेरै हेरेको छु, केसहरू परिवारका सदस्यहरूले सेयर गर्नुभएको छ, गर्नुहुन्छ। अनि त्यो बलात्कारमा अथवा यौन दुर्व्यवहारमा परिसकेपछि उहाँले चाहिँ आत्महत्या गर्नुहुन्छ कि, अनि त्यो कुरा चाहिँ आउँदैन बाहिर, परिवारले पनि बाहिर ल्याउँदैन, अब लाभ होला, के होला, अथवा दबाब होला। अनि तपाईँको प्रशासनमा चाहिँ पुलिस प्रशासनले पनि यो कुरा पछाडि चाहिँ इन्भेस्टिगेसन गर्दैन कि के कारणले चाहिँ उसलाई आत्महत्या गर्न बाध्य बनाइयो। के भनिन्छ भन्दाखेरि अलिकति मानवतावादी दृष्टिकोणले हेर्ने हो भने कोही व्यक्ति आत्महत्या गर्छ भने त्यसको पछाडि समाज नै जिम्मेवार हुन्छ। कोही व्यक्तिले स्वइच्छाले आफ्नो जीवन आफै बिताउने, आफ्नो जीवनलाई आफै त्याग्ने भन्ने चाहिँ ठुलो त्यस्तो अपराध चाहिँ कसैले पनि गर्दैन। यो चाहिँ हामीले सबैले बुझ्नुपर्ने कुरा हो। त्यसको पछाडि केही न केही फ्याक्टर पक्कै हुन्छ, तर हामीले उसलाई चाहिँ के हेर्छौँ भन्दाखेरि जीवन जिउन गाह्रो भयो, लासी भयो, परिवार पाल्न सकेन अथवा केही भयो, यसरी आत्महत्या गर्यो, यो पापी हो, धर्मले पनि त्यही भन्ने हो, कानुनले पनि त्यही भन्ने हो। वास्तवमा यसको पछाडि आत्महत्या गर्नुको पछाडि मनोसामाजिक समस्या, समाज नै दोषी छ केही हदसम्म, धेरै हदसम्म, केही हदसम्म त्यो आवेगमा आएर गर्ला अथवा केही फ्याक्टरले असर गर्ला, तर मनकै नै उतार चढाव भएको कारणले गर्दाखेरि चाहिँ मनसँगै सम्बन्धित समस्या चाहिँ बढी यसमा जिम्मेवार छ। चाहे गरिबीको कारणले उसको मनमा, उसको भावनामा उथल पुथल आओस्, उसको सोचाइमा गडबडी होस्, जे भए पनि मनोसामाजिक नै हो यो समस्याको जड भनेर चाहिँ जड खोज्दाखेरि चाहिँ यही नै भन्न सक्छु म एज अ साइकोलोजिस्टको हिसाबले। अनि यस्ता व्यक्तिहरूलाई जुन हाम्रो समाजले जुन एउटा अपराधको रूपमा लिन्छ, धर्मले अपराधको रूपमा लिन्छ, वास्तवमा ऊ लाठी भएर केही गर्न नसकेर चाहिँ आत्महत्या गरेको होइन, यो रोग हो, यो समस्या हो, यसलाई रोकथाम गर्न सकिन्छ भनेर नै यस वर्षको चाहिँ आत्महत्याको चाहिँ नारा कनेक्ट गर्ने, उनीहरूलाई चाहिँ सही विज्ञको ठाउँमा पठाएर होस्, साइकोलोजिस्टकोमा पठाएर होस् कि उसलाई कनेक्ट गरिदिनु पर्यो। परिवारले केही सिम्टम छोडेर गएको हुन्छ है, आत्महत्या गर्नुभन्दा अगाडि धेरै सिम्टमहरूले बताइरहेको हुन्छ, तर परिवारले त्यो कुराहरू बुझ्दिँदैन, थाहा पाउँदैन। त्यही भएर यस्तो सिम्टम छ भने सम्बन्धित निकायमा, सम्बन्धित विज्ञकोमा लगेर कनेक्ट गरिदिनु परिवारको दायित्व। त्यस पछाडि समाज गर्नु पर्यो, परिवारले पनि सोध्नु पर्यो, उसको पीडा वार्ताहरू बुझिदिनु पर्यो, त्यस पछाडि केयर गर्नु पर्यो। यो गर्यो भने वास्तवमा यो आत्महत्यालाई रोकथाम गर्न सकिन्छ भन्ने नाराका साथ तपाईँले अघि भन्नुभयो, यो दिवस आज हामीले मनाइरहेका छौँ। आगामी दिनमा पनि, भोलि पर्सि पनि हामीले यस्तै सचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। मैले यति जानकारी गराएँ अहिले।
यहाँ समक्ष आउँछु म। डाक्टर साहब, जस्तो आत्महत्या धेरै हुने, डाक्टर साहबलाई मेरो
हजुर।
हजुर हजुर
प्रश्न, जस्तो पहिलो भनेर यो गुयाना रहेछ, त्यसपछि दोस्रोमा चाहिँ यो उत्तर कोरिया, तेस्रोमा दक्षिण कोरिया, हुँदै हुँदै सातौँ आठौँ स्थानतर्फ नेपाल पर्दो रहेछ। यो हेर्ने बेलामा अब भारत, चीन, अमेरिका, युरोपकाहरू देशहरू तिनी चाहिँ नपर्ने, हाम्रो यो खालको देश चाहिँ यसरी पर्नुको कारण चाहिँ हाम्रो देशमा भएको अब अशिक्षा, गरिबीसँग जोडेर हेर्न मिल्छ कि मिल्दैन?
हजुर, होइन, त्यसमा पनि हेर्ने नै पर्छ। अहिले हाम्रो साइकोलोजिस्ट गोपाल ढकालजीले धेरै राम्रो कुराहरू कभर गरिसक्नुभयो। मैले आफूले चाहिँ भनौँ नि, म अब 34-35 वर्षसम्म सरकारी सेवामै बसेँ, त्यसपछि अर्को अब 40-45 वर्षकै अनुभव छ भनौँ नि अब यो स्वास्थ्य क्षेत्रमा।
हजुर हजुर,
यसो हेर्दाखेरि अब पहिला यो समस्याहरू थिएन, अलिकति भट्ट बढेको जनयुद्धको पछि चाहिँ आत्महत्याको घटनाहरू बढ्न लागेकै, त्यसपछि त्यसमा चाहिँ अब केही गरिएको चाहिँ छैन। त्यसपछि मद्यपान रक्सी पिउने र जथाभावी चाहिँ रक्सीको लत, अल्कोहलको एडिक्सन, मद्यपानको लतले एउटा त्यसले रोग पनि निम्त्याउँछ, सायद अब चाहिँ सामाजिक पारिवारिक समस्या पनि निम्त्याउँछ। त्यो भएपछि अल्कोहलिक प्रब्लमले चाहिँ आत्महत्या बढेको देखियो। त्यसपछि अहिले रिसेन्टली अब धेरै स्ट्रेसफुल, मानसिक तनाव बढी हुने खालको चाहिँ यो नेपालमा त्यो चिजहरू बढिरहेको जस्तो चाहिँ देखिन्छ। र अर्को मान्छेले जब नपाएर विदेशमा काम गर्न जाने, धेरै पुरुषहरू विदेशमा जाने, उनीहरूले यति रेमिटेन्स आउँछन् र यति चाहिँ नि विदेशमा गएछन् भनेर धेरै घमण्ड गर्ने, नाक फुलाउने मान्छेहरू धेरै छन्। तर त्यसले परिवारमा, उनीहरूको परिवारमा कति व्यथिति ल्याएको छ, कति सङ्कट ल्याएको छ, त्यसले कतिसम्म, त्यसले चाहिँ कस्तो असर पारेको छ, के देखिया छ भने विदेश गएर कमाउन नसक्ने मान्छे पनि उतै आत्महत्या गरेका छन् भने उनको परिवारले यहाँ पनि उनीहरूलाई धेरै समस्याहरू भएर त्यहाँ पनि त्यो आत्महत्याका घटनाहरू त्यसरी पनि हुने गरेका छन्। र त्यसपछि अहिले फेरि हाम्रो बिचमा भूकम्प गइसकेपछि फेरि अझै यो आत्महत्याको चाहिँ समस्या अब अझै बढेको छ। भन्दाखेरि यो विभिन्न सोसल फ्याक्टरहरूले निकै महत्त्वपूर्ण छन् र जस्तो चाहिँ देखिन्छ। यो सबै जनयुद्ध, भूकम्प, बेरोजगारी, आर्थिक चाहिँ पछौटेपन, गरिबी, स्वास्थ्य सेवाको पहुँच नहुने, यो सबै चिज यसमा छँदैछ। त्यसमा अब त्यसमा त्यो सबै कारणले सोसल फ्याक्टरहरूले गर्दाखेरि मानसिक तनाव हुन्छ, डिप्रेसन हुन्छ, मानसिक असन्तुलन हुन्छ, अरू समस्याहरू हुन्छ। अब त्यसपछि अब किन बाँच्ने भन्ने खालको चाहिँ सोच भएर त्यतातिर चाहिँ जाने पनि भयो। अब जस्तै छारे रोगैको उपचार पाएन भने पनि मान्छे उसलाई पनि छारे रोग मानसिक रोग त होइन, तर चाहिँ यो दिमाग बिग्रेको अथवा मानसिक रोग लाग्यो। अनि हाम्रो ढकालजीले भन्नुभयो जस्तै अब उसको कर्म पूर्वजन्मको पाप उसले सफर गर्यो भने कसैले उसलाई राम्ररी उपचार छ, यो रोग हो गर्नुपर्छ भन्नेतिर पनि मान्छे ध्यान गएन। यो सबै चिज यो समाजले हेर्ने दृष्टिकोण, अब हाम्रो राष्ट्रको चाहिँ दुर्गति राम्रो चाहिँ अगाडि बढ्न नसकिरहेको र समस्या समस्या चाहिँ जहाँसुकै भइरहेको, त्यसमा चाहिँ अर्थ भूकम्पले चाहिँ झन् एउटा चाहिँ विकराल स्थिति ल्याइदिएकोले आत्महत्या झन् अब पहिला नभए त यो एउटा त नेपालमा त यति मान्छेले सोध्दै सोध्दैन थियो जस्तो लाग्छ चाहिँ। हामी चाहिँ 40-45 वर्षपछि त कहीँ कहीँ रेयरली यस्तो कुराहरू चाहिँ सुनिन्थ्यो। भनेपछि यो सबै कारण छ, मल्टिपल एउटा सामाजिक समस्या हो यो। यसलाई हामीलाई सुसाइडलाई रोग नभनेर, रोग त मैले भन्न चाहन्न, किनभने विभिन्न अरू रोगका कारणले पनि आत्महत्या चाहिँ हुन्छन्, तर धेरै सामाजिक र अरू कारणहरूले पनि आत्महत्या चाहिँ हुन्छन्। जस्तै अब यौन अनेक कुरा आइसक्यो, यौन दुराचार अथवा रेप अथवा यस्तो चाहिँ बलात्कार, यो सबै घटना यो सब हुँदाखेरि पनि यो समस्याहरू छ। र फ्यामिली प्रब्लम पनि एउटा मेजर इस्यु जस्तो चाहिँ छ। फ्यामिली सबैको अहम, मैले भनेकै ठिक हुनुपर्छ, मैले भनेकै जस्तो गर्नु हुनुपर्छ भन्ने चाहिँ खालको चाहिँ त्यो जिद्दीपना फ्यामिलीमा भयो भने फ्यामिलीमा चाहिँ प्रब्लमहरू सुरु हुन्छ। अनि त्यसले मानसिक स्वास्थ्य समस्याहरू निम्त्याउँछन् र अल्टिमेटली अब यस्तो यस्तो लाइफ जिउने भन्दा बरु मर्नु ठिक भन्ने खालको उहाँहरूले डिसिजन लिनुहुन्छ। यसमा एउटा मैले के एउटा थप्न चाहन्छु भने आत्महत्या गर्ने विचार एकैचोटि चाहिँ मान्छेले लिने होइन।
हजुर
कहिलेकाहीँ आवेशमा आएर, एकदम आवेशमा आएर झगडा भएर लौ जा त भनेर एकदमै झगडाको रिसको झोकमा गर्ने बाहेक आत्महत्या गर्ने विचार चाहिँ अलिअलि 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 गरेर बढ्दै गएर त्यसको एउटा चाहिँ सेचुरेसनमा एकदम पुगेपछि चाहिँ मान्छेले फाइनल डिसिजन लिने हो। र त्यो बेलामा उनले आफ्नो फिलिङ्सहरू भनेको पनि हुन्छन्, आफ्नो कुराहरू चाहिँ अरूलाई सेयर गरेका पनि हुन्छन्। अब कति मान्छेले त सुसाइड नोट्स नै लेखेर चाहिँ मरेका पनि हुन्छन्। अनि यो सबै चिजहरू अब परिवारले, अब स्कुल टिचरलेदेखि लिएर अरू चाहिँ सबै अब स्वास्थ्यकर्मी, साइकोलोजिस्ट सबैजनाले यो चाहिँ कहीँ यो सम्भव छ किन भइरहेको भनेर यसो खोजी नीति गर्नुपर्ने हुन्छ। र समयमै त्यसलाई हामीले चाहिँ अब यो आत्महत्या गर्ने विचार यिनमा आइरहेछ भन्ने खालको चाहिँ हामीले सोधेर पत्ता लगाएर अथवा उनले भनेको सुनेर थाहा पाएपछि यसलाई कसरी रोकथाम गर्ने भन्नेतिर चाहिँ विभिन्न तरिकाहरू छन्, त्यसप्रति लाग्नुपर्ने हुन्छ। अब रोग हो भने रोगको उपचार गर्नु पर्यो, अरू खालको समस्याहरू भने अरू चाहिँ समस्याको समाधान कसरी हुन्छ भन्नेतिर सोच्नु पर्यो। एउटा के भन्ने चलन छ भने आत्महत्या गर्ने व्यक्तिले आफ्नो समस्याको कुनै समाधानको कुनै बाटो नै देखेका हुँदैन।
हजुर
उनले एउटा मात्रै बाटो भनेको अब यो मृत्यु बाहेक यसको कुनै उपाय नै छैन भन्ने भनिरहेको हुन्छ। तर यदि कुनै संसारमै यदि कुनै समस्या हो भने समाधान जहिले पनि हुन्छ र मान्छेको जीवन अमूल्य हो। जीवनलाई यसरी एकजना मान्छेले यसरी आत्महत्या गरिदिँदा उनी त मरेर गए, आफ्नो अमूल्य जीवन चाहिँ नष्ट पारे, तर उनका अब बाबु आमा छोराछोरी अथवा अरू जो छन् घरका परिवार, उनीहरूले यति दुःख उनीहरूले भोग्नुपर्छ, यति त्योबाट पीडा हुन्छ कि चाहिँ कतिजना मान्छेले भनौँ न मेरो बुवाले चाहिँ तपाईँको फादर के गर्नुहुन्छ भन्दाखेरि उहाँ सुसाइड गरेर आत्महत्या गरेर बित्नु भएको भनेपछि अनि त्यसले तपाईँलाई के छ भन्दा म पनि त त्यसरी नै मर्ने हो कि म पनि सुसाइड गर्छु कि भन्ने एक किसिमको डर त्रास भइरहेको छ। उहाँले किन गर्नुभयो कसैलाई भन्न पनि लाज लाग्छ, अरू कसैसँग चाहिँ भाउ किन गरे होला भनेर एकदम वेदनाका दुःखका कुराहरू चाहिँ गर्नुहुन्छ। भनेपछि एकजना व्यक्तिले आत्महत्या गर्दा उहाँको अमूल्य जीवन त गयो, तर उहाँका चाहिँ परिवारले जिन्दगीभर एउटा धब्बा दाग लिएर चाहिँ उहाँहरूले बाँच्नुपर्ने हुन्छ, उस फलानाको आमा अथवा फलानाको बाउ त यसरी चाहिँ मरेको भन्ने कारणले। त्यस कारण चाहिँ यसलाई हामीले केही न केही कसरी, तर मलाई के लाग्छ भने आत्महत्या राम्रो अलिकति सेवा, साइकोलोजिकल सेवा भनौँ, काउन्सिलिङको सेवा, मानसिक स्वास्थ्यको सेवा, त्यसपछि अरू विभिन्न शारीरिक रोगहरूको लागि पनि राम्रो सेवा र देशमै रोजगारीको व्यवस्था, विदेश गएर चाहिँ सधैँ डिपेन्डेन्ट हुनुपर्ने व्यवस्थाको कमी, अल्कोहल प्रब्लमलाई चाहिँ घटाउने कुनै प्रोग्रामहरू, स्वास्थ्य सेवाको पहुँच चाहिँ सबै राम्रो गरी चाहिँ सबै ठाउँमा सजिलो गरी चाहिँ पुग्ने, यो सबै गर्न सकियो भने यो हाम्रो अहिले आत्महत्याको स्थिति बढ्दै जाने होइन कि अब घट्दै जाने क्रम सुरु हुन्छ र यसलाई घटाउन चाहिँ डेफिनेटली सकिन्छ।
डाक्टर साहब, हजुर
मैले 100% आत्महत्या रोक्न चाहिँ सकिँदैन, किनभने यसको चाहिँ धेरै धेरै कारणले हुँदाखेरि, तर धेरै प्रतिशतसम्म आत्महत्यालाई रोकथाम गर्न सकिन्छ र यसको लागि प्रयास गर्नुपर्छ।
हजुर, त्यसतर्फ हजुर त्यसतर्फ आउनु डाक्टर साहब एकछिनमा।
हजुर
म अब एकछिन ढकालजीसँग जान्न चाहेँ। जस्तो यहाँहरूले यस प्रकारको छलफल पनि चलाउनु भएको छ, यहाँहरूले परामर्श दिँदै आउनु भएको छ, तपाईँसँग त्यस्तो अनुभव छ छैन?
हजुर
तनाव व्यवस्थापन गर्न सकेँ मैले, आत्महत्याको मनस्थिति त्याग्न सकेँ, म समाजमा फेरि पुनर्स्थापित भएर जिएँ भन्ने खालको उदाहरण हामीसँग छ कि छैन ढकालजी?
एकदमै धेरै छन्, नहुने त पक्कै होइन। मैले हेरेको केसहरूमा पनि त्यस्ता घटनाहरू धेरै छन्। अघि डाक्टर साहबले भने जस्तै चाहिँ धेरै फ्याक्टर हुन्छन्, यसलाई धेरै फ्याक्टरले चाहिँ असर गरिरहेको हुन्छ। र मेन मैले चाहिँ के पाइरहेको छु भने डाक्टर साहबले भने जस्तो मेरो क्लाइन्टहरू कस्तो आउनुहुन्छ भन्दा मेरो बुवाले पनि सुसाइड गर्नुभयो, मेरो बहिनीले पनि गर्यो, अब मेरो पालो होला, यसको त कुनै उपचारै सम्भव छैन, यो हेरिडिटी हुन्छ अरे भनेर त्यसरी सोच्ने चाहिँ समस्यामा परेको चाहिँ एकदमै धेरै हुन्छ। त्यही भएर एउटा चाहिँ अवेरनेस जनचेतनाकै अभावले यसो गरेर त्यस्तो सोचहरू राख्नुहुन्छ। अघि डाक्टर साहबले भने जस्तो कि परिवारले नबुझिँदाखेरि आत्महत्या गरेको चाहिँ हामीले एकदमै धेरै पायौँ। यो कसरी पायौँ भन्दाखेरि एउटा घटना, उहाँको चाहिँ छोराले सुसाइड गरिसक्यो, त्यसको कारणले गर्दा पछि बुवालाई चाहिँ डिप्रेसन भयो कि, अनि उहाँले मलाई आएर भन्नुहुन्थ्यो मेरो छोराले यसरी भन्थ्यो, यसो गर्थ्यो, त्यो कुरा ध्यानै दिइनँ, यस्तो समस्या हुँदा त यस्तो हुँदो रहेछ म चाहिँ। अनि उहाँले चाहिँ भन्दाखेरि उहाँ पनि डिप्रेसन, यसको दोषी त मै नै हो, मैले यसो नगरेको बाँच्थ्यो होला, मैले यसो गर्नु पर्थ्यो भनेर उहाँले त्यही दोष त्यही गिल्ट डिप्रेसनमा गएपछि त्यस्तै गिल्टीहरू फिल हुन्छ, त्यस्ता लक्षणहरू आउँछन्। मैले यहाँ यो प्रसङ्ग किन जोडेको भन्दा अहिले समस्या चाहिँ के हो भन्दाखेरि त्यो बुझिँदैन कि परिवारले पनि बुझिँदैन, समाजले बुझिँदैन। अब डाक्टर साहबले भन्नुभयो परिवारमा कसैले चाहिँ सुसाइड गर्यो भने अर्को परिवारले अर्को छिमेकीले हेर्ने दृष्टिकोण फरक हुन्छ। अब यस्तो चाहिँ पूर्वजन्मको पापले गर्दा यस्तो गर्यो, अब यसको चाहिँ के अनुहार हेर्ने होला भन्ने लगायतका लान्छनाहरू, कुलङ्कहरू हाम्रो समाजमा चाहिँ एकदमै बढेर गएको छ। अर्को प्रसङ्ग डाक्टर साहबले जोडे जस्तै मेरो चाहिँ म चाहिँ अलिकति वैदेशिक रोजगारीमा चाहिँ प्रत्यक्ष जोडिएको छु, म उहाँहरूलाई ट्रेनिङ दिन्छु वैदेशिक रोजगारीमा जानेहरूलाई, अनि मेरो सम्पर्क लिएर जानुहुन्छ उहाँ। अनि उहाँ गइसकेपछि धेरै त्यो एडजस्टमेन्ट डिसअर्डर लगायतका कामको तनावको कारणले गर्दा चाहिँ एकदमै उहाँमा चाहिँ त्यो डिप्रेसनका लक्षणहरू देखिन्छ। अनि उहाँले रुँदै फोन गर्नुहुन्छ कि म त नेपाल फर्किन्न होला, अब के गर्ने होला, कसो गर्ने होला, कसलाई भन्ने होला, भाषा पनि बुझिँदैन, दबाई पनि दिँदैन डाक्टरले भन्ने लगायतका चाहिँ समस्याहरू चाहिँ एकदमै बढेर गएको छ। नेपालमा भन्दा पनि जो युवाहरू विदेशमा जानुभएको छ उहाँमा चाहिँ यो समस्या एकदमै डरलाग्दो रूपमा बढेर गएको छ। आत्महत्याका घटनाहरू हामी प्रत्येक दिन सुन्छौँ वैदेशिक रोजगारीमा जानेहरूलाई। अनि अर्को कुरा चाहिँ जो फर्केर आउनुहुन्छ अनि जो चाहिँ ठगीमा पर्नुहुन्छ उहाँको पनि घरबार त्यो तपाईँको एजेन्टलाई दिँदा घरबार सबै सिद्धिसकेको हुन्छ। अनि घर परिवारमा चाहिँ उहाँलाई चाहिँ त्यो विभिन्न कारणले गर्दाखेरि अनि विकल्पै देख्नुहुन्न कि डाक्टर साहबले भने जस्तै सुसाइड गर्नुको पछाडि जो व्यक्तिले चाहिँ कुनै पनि अल्टरनेटिभ देख्दैन, त्यो अल्टरनेटिभ देखाउने काम चाहिँ वास्तवमा साइकोलोजिस्टहरूले, मनोपरामर्शदाताले अथवा चाहिँ रोगकै कारण भएको भने औषधि उपचार गरेर मनोचिकित्सकको माध्यमद्वारा उसलाई चाहिँ त्यो विकल्प देखाउन सक्यो भने वास्तवमा धेरै हदसम्म चाहिँ यो सुसाइडलाई, यो आत्महत्यालाई रोक्न सकिन्छ। र मैले पनि वास्तवमा धेरैलाई चाहिँ जीवन दिएको छु। यो काउन्सिलिङको दौरानमा 5-7 वर्षको दौरानमा धेरै केसहरू चाहिँ यहीसँग सम्बन्धित, डिप्रेसनसँग सम्बन्धित, त्यस्तै नकारात्मक सोचाइहरू, सेल्फ स्टिम एकदमै लो भएको, त्यस्ता एटेम्प्टहरू गरेका, धेरै एटेम्प्ट गरेका, प्रयास गरेका केसहरूलाई चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ जीवन नै दिएको छु। उहाँ भन्नुहुन्छ तपाईँले मलाई जीवन बचाइदिनु भयो, एक सेकेन्डले चाहिँ तपाईँलाई भेट्दा नै मैले चाहिँ नयाँ जीवन पाएँ भनेर यसरी आभार पनि व्यक्त गर्नुहुन्छ। र एकजनाले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यो जो छोराले चाहिँ जीवन गुमाइसक्नुभयो आत्महत्या पछाडि वा डिप्रेसन भएर त्यस्तै अवस्थामा आइपुग्नु भएको थियो, उहाँले भन्नुभयो तपाईँले मलाई निको पार्नु भएको भयो, यदि तपाईँलाई मैले बच्चा मेरो छोरालाई पनि तपाईँसँग भेट गराइदिएको भए उसको पनि जीवन बाँच्थ्यो होला भनेर अहिले त्यही कुरा लिनुहुन्छ कि म तपाईँलाई चाहिँ मैले त्यो किन भेटिनँ भन्ने लगायतका कुराहरू गर्नुहुन्छ। वास्तवमा त्यसो पनि होइन उहाँले भने जस्तो। धेरै हदसम्म मैले तपाईँले भने जस्तो केसहरू हेरेको छु, धेरैको जीवन बचाएको पनि छु। यस्ता केसहरू प्रायः आइरहेका छन् मेरोमा, डिप्रेसनका केसहरू, नकारात्मक सोचाइहरू आइरहेका। अब कारणको कुरामा हामीले गरिसक्यौँ, तपाईँले समाधानको कुरा पनि गर्नुहुन्छ होला होइन?
हजुर, अब हामी समाधानतर्फ जान्छौँ। रोकथाम अब डाक्टर साहबले अघि भनिसक्नु भएको छ, हामी अब त्यसलाई चाहिँ रोकथाम भनेर अब एकदमै चट्टै शून्यमा झार्न त नसक्ला तर नियन्त्रण गर्न सक्छौँ भने डाक्टर साहबले भनिरहनु भएको छ। हामीले के के गर्यौँ भने डाक्टर साहब यो आत्महत्याको जुन खालको दर छ त्यसलाई कम गर्न सक्छौँ, सँगसँगै आत्महत्या गर्ने मनस्थिति भएका मान्छेको मनस्थिति परिवर्तन गर्न सक्छौँ, के छन् उपाय हामीसँग?
तिन चारवटा कुरा त मैले अघि भने।
हजुर
स्वास्थ्य सेवाको चाहिँ राम्रो पहुँच हुनु पर्यो, मानसिक स्वास्थ्य सेवा को राम्रो उपलब्ध हुनु पर्यो, काउन्सिलिङ सेवा, साइकोलोजिस्टहरूको सेवा उपलब्ध हुनु पर्यो र छारे रोग जस्तै अरू विभिन्न त्यस्ता धेरै दुखाइ हुने क्रोनिक दीर्घ रोगहरूको पनि राम्रो उपचार पाउनु पर्यो। एउटा चाहिँ यो नै भयो। त्यसपछि मैले अघि भनेको थिएँ मद्यपानको एउटा लतलाई कसरी घटाउने, कसरी डोमेस्टिक भाइलेन्स घटाउने, कसरी यौन चाहिँ रेप र चाहिँ यौन दुराचारहरूलाई चाहिँ कसरी घटाउने, त्यतातिर पनि अलि ध्यान दिनु पर्यो। त्यसपछि देशमा काम पाउनु पर्यो या मान्छेले चाहिँ आफ्नो रोजगारी गरेर कमाएर खान सक्ने स्थिति चाहिँ हुनु पर्यो। अब यो यी सबै चाहिँ यो गरेपछि मात्रै अलि त्यो एउटा इफेक्टिभ वेमा चाहिँ त्यो घटाउन सकिन्छ। अब एकदमै डिप्रेसन भएको मान्छेलाई त उपचार गर्नु पर्यो। सुसाइडको मरौँ भन्ने विचार आइरहेको मान्छेलाई काउन्सिलिङको चाहिँ आवश्यकताहरू हुन्छ। जस्तै मैले एउटा दुईवटा उदाहरण तपाईँलाई बरु मैले देखेको केस भन्न चाहन्छु।
गरेको। हजुर हजुर हजुर
उदाहरण कस्तो हुन्छ, जस्तै एकजना 18 वर्षको एकजना महिला केटीलाई बाबुआमाले जबरजस्ती बिहा गरिदिन खोजे उनीहरूले मागेको केटासँग। अनि त्यो महिलाले होइन मलाई पढ्न इच्छा छ, मलाई बिहा गर्न इच्छा छैन, मलाई पढाउनुहोस्, म बिहा गर्दिनँ भन्दाखेरि जबरजस्ती चाहिँ उनीहरूले बिहा गर्न खोजिएपछि जन्ती भोलि आउने भन्दाखेरि उनले पोइजन खाइछ। पोइजन खाएर चाहिँ ठुलो हस्पिटलमा ल्याएर उनलाई चाहिँ करिब 15-16 दिन आइसियुमा राखेर बल्ल बल्ल तिनी बाँचिन्। अब बाँचिसकेपछि उनी मर्ने नै थिएन, उपचार पाएर मात्रै बाँचेकी हुन्।
हजुर।
त्यसपछि बाँचेपछि त्यसपछि के भयो भने त्यसपछि मगा उनले देखाउन चाहिँ आइन्, पछि उनलाई लिएर आइयो। र समस्या के भयो भने बाबुआमाले उनलाई तैँले गर्दाखेरि हाम्रो पैसा पनि खर्च गर्दैछ, हामीलाई दुःख पनि दिइस्, हाम्रो इज्जत पनि फालिदिइस्, अब तैँले चाहिँ बरु त मरेको भए हुन्थ्यो भने जस्तो चाहिँ भनेपछि प्यारेन्ट्सले बाबुआमाले यो छोरी बाँची, यसले उपचार गरेर भए पनि कमसेकम हामीले जबरजस्ती गरेर ठिक गरेर रहन्छौँ, जबरजस्ती बिहा गरिदिनु हुने रहन्छ र यसलाई चाहिँ यो हामीले चाहिँ फोर्स गर्दाखेरि यसले झन् आफ्नो ज्यानै गुमाउँथ्यो, उपचार गरेर मात्रै निको भयो भन्ने खालको उहाँले लिँदै लिनु भएन कि उहाँहरूले चाहिँ होइन यसले हामीलाई दुःखै दिएको हो, यसले चाहिँ हामीलाई सताएकी हो भन्ने खालको चाहिँ लिनुभयो।
फेरि अर्को मानसिक तनाव भोग्नुपर्ने भयो।
अनि मैले प्यारेन्ट्सहरूलाई चाहिँ उनको बाबुलाई बोलाएर चाहिँ हेर्नु तपाईँको छोरी बचाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो यो तपाईँको एटिच्युड चेन्ज गर्नुपर्छ। छोरी बाँची भनेर खुसी हुनुको सट्टा तपाईँले उसलाई चाहिँ सधैँ दुत्कार दिनुहुन्छ भने त यसले त फेरि आत्महत्या गर्छ भन्ने एउटा समस्या। अर्को मैले यसमा जोड्न खोजेको विभिन्न बिख खाएर एटेम्प्टेड सुसाइड भन्छौँ, आत्महत्या भन्दा पनि त्यसलाई पारा सुसाइड पनि भनिन्छ, एटेम्प्टेड सुसाइड, आत्महत्याको प्रयास गर्छन् तर उपचार सेवा पाएर उनीहरू चाहिँ बाँच्छन्।
हजुर।
तिनीहरूलाई पनि राम्ररी डिल गरिएन, राम्ररी हेरिएन भने चाहिँ तिनीहरूको पनि पछि गएर अल्टिमेटली उनीहरूले फेरि आत्महत्या गर्छन्, किनभने उनीहरूको समस्या त जहाँको त्यही हुन्छ। अहिले मैले यहाँ भन्न खोजेको यसलाई जोडेको एउटा त्यो। अर्को एकजना अस्ति भर्खरै एउटा 15-16 वर्षको एकजना केटी आइन्, अनि उनको चाहिँ एसएलसी दिँदाखेरि 6-7 जना साथी सबै पास भएछन्, यिनी चाहिँ फेल भएछ। त्यो अरू सबै साथी क्याम्पसमा गएर पढ्न थाले, यिनी चाहिँ उनलाई हेर्दाखेरि साथीहरूले पनि यो फेल भयो कि हो भन्ने, अनि त्यो समाजले पनि यसले राम्ररी नपढेर फेल भयो कि हो भन्ने। फेल भएको मान्छेलाई चाहिँ यो त चाहिँ डल होस्, त चाहिँ कमजोर होस्, तैँले पढ्न सक्दैन, सब बेकार होस् भन्ने खालको चाहिँ उसलाई जुन तनावलाई कसरी घटाउने र उसको साइडलाई कसरी बुस्टअप गर्ने, एकपटक फेल भए पनि अर्को पटक राम्रो गर्न सकिन्छ भन्ने खालको सोसाइटीतिर नसोचेर सबैले उसलाई दुत्कार गर्न थाल्यो भने चाहिँ उसलाई पनि आत्महत्याको चाहिँ एकदम विचार आइरहेको छ। तर उनी आइन्, फेरि काउन्सिलिङ गरेपछि अहिले उसलाई फेरि म गर्दिनँ भन्ने स्थितिमा चाहिँ उनी पुगेकी छन्। अनि यो एउटा सानो इक्जाम्पलहरू हो। अनि आजकल के छ भने आमा बाबुहरूले मेरो छोराछोरीले एकदम संसारमै सबभन्दा उत्कृष्ट, सबभन्दा धेरै सब पढ्नुपर्ने, धेरै मार्क्स ल्याउनु पर्ने, सबैलाई उछिन्नु पर्ने, एकदम एकदम ठुल्ठुलो चाहिँ पोस्ट जानुपर्ने, सबैले त्यस्तो एक्सपेक्टेसन गर्छन्। तर सबैले उनको बच्चाहरूले सक्छ कि सक्दैन भनेर पनि त हेर्नु पर्यो नि। अब त्यो पनि स्थिति हेर्नु पर्यो। सबै व्यक्ति चाहिँ आखिर फरक फरक हो, सबैले सबै चिज त गर्न सक्दैन। अब यो हेर्ने दृष्टिकोण समाजले पनि आफ्नो छोराछोरी, आफ्नो चाहिँ श्रीमती, आफ्नो श्रीमान, आफ्नो को परिवारमा हेर्ने हुनु पर्यो। जस्तै मेलमिलाप छ, राम्रो चाहिँ श्रीमान श्रीमती बिच माया ममता छ, छोराछोरीमा पनि उनीहरूले राम्ररी माया गर्छन्, उनीहरूलाई राम्रो बाटो देखाउँछन्, स्कुलमा पनि टिचरहरूले उनीहरूलाई राम्रो व्यवहार गर्छन्। त्यस्तो परिवारमा त्यो मानसिक स्वास्थ्य समस्या हुने र सुसाइड हुने दुइटै सम्भावना चाहिँ धेरै कम भएर स्वतः जान्छ। त्यो खालको समाजको परिकल्पना गर्नु पर्यो। त्यो खालको समाजको चाहिँ हामीले क्रिएसन गर्नु चाहिँ लाग्नुपर्ने चाहिँ हुन्छ। अब अहिले अर्को चाहिँ एउटा जोडौँ यसमा, स्पिरिचुअलिटी भन्छ, आध्यात्मिकतामा अलिकति लाग्ने मान्छेहरूले पनि यो आत्महत्याको विचार चाहिँ त्यति गर्दैनन्। अलिकति त्यतिबाट चाहिँ यो अमूल्य मानव शरीर हो, यसरी फाल्नु हुँदैन भन्ने खालको चाहिँ सोचाइहरू उहाँहरूमा चाहिँ यो पनि आउन सक्छ। त्यसले पनि हेल्प गर्छ। त्यस्तै आफ्नो छोराछोरीप्रतिको राम्रो माया, छोराछोरीले बाबुआमालाई गर्ने राम्रो माया, एउटा चाहिँ हेलाको दृष्टिकोण भएन भने परिवारको यो मिलमिलापले पनि आत्महत्यालाई घटाउन चाहिँ मद्दत गर्छ। जति फ्यामिलीमा जति प्रब्लम बढी भयो त्यति यो रिस्क चाहिँ मानसिक स्वास्थ्य समस्या हुने र चाहिँ आत्महत्या हुने सम्भावना पनि बढ्दै जान्छ।
त्यसो भने डाक्टर साहब, एउटा जस्तो नीतिगत रूपमै यसलाई अगाडि बढाउन लागि विशेष खालको एउटा कुनै नीति बनाएर, जस्तो भनौँ मानसिक स्वास्थ्य सम्बन्धी नीति होला अथवा चाहिँ आत्महत्या रोकथाम सम्बन्धी नीति होला, त्यो नै बनाएर राज्य नै अगाडि बढ्यो भने केही सम्भावना रहन्छै रहन्छ त्यसो गर्दाखेरि?
होइन, आत्महत्यालाई घटाउने नीति भन्दा पनि आत्महत्याका विभिन्न कारणहरूको खोजबिन यो कारणले भइरहेको छ, यसलाई यो समस्यालाई हामीले चाहिँ कसरी नियन्त्रण गर्ने, कसरी घटाउने, कसैलाई यसलाई चाहिँ सुधार गर्ने भन्नेतिर चाहिँ जानु पर्यो। अरू सबै खालको यो, किनभने यो सामाजिक समस्या भन्छु मैले। यो मानसिक स्वास्थ्य समस्या त विभिन्न सोसल फ्याक्टरहरूले, विभिन्न कारणले पनि मानसिक स्वास्थ्य समस्याहरू हुन्छन् र चाहिँ हामी यो फ्याक्टरहरूले केले यो चिजहरू भइरहेछ भन्ने त्यसलाई चाहिँ हेर्नु पर्यो, त्यसमा सुधार चाहिँ गर्नु पर्यो र वास्तविक बिरामी भएको मान्छेले उपचार सेवा पनि पाउनु पर्यो।
ढकालजी, तपाईँ आबद्ध भएको जस्ता सङ्घ संस्थाहरूले चाहिँ के गर्न सक्छन्, के सम्भावना छ रोकथामका लागि?
धेरै हदसम्म साइकोलोजिस्टहरूले, मनोपरामर्शदाताहरूले अथवा मनोचिकित्सकहरूले धेरै हेल्प गर्न सक्नुहुन्छ। धेरै कुराहरू छन्। हामी डाक्टर साहबले भन्नुभयो तनावपूर्ण छ हाम्रो जीवनशैली, तनावलाई व्यवस्थापन गर्ने टेक्निक हामी सिकाउन सक्छौँ। त्यसै गरी इमोसनलाई कसरी कन्ट्रोल, आवेगमा आत्महत्या गर्ने घटनाहरू पनि धेरै छन्, त्यो आवेगलाई, त्यो इमोसनलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा पनि हामी सिकाउन सक्छौँ। घर परिवारले उसको समस्यालाई कसरी बुझ्ने, इम्प्याथीका कुराहरू आउँछन्। उनीहरूको परिवारको सदस्य जो पीर मार्गमा छ त्यो उसको इम्प्याथीलाई कसरी बुझ्ने भनेर हामी प्यारेन्टिङका पनि ट्रेनिङहरू दिन सक्छौँ। जस्तो धेरै कुराहरू छ, केसहरू छ, टिचरले टर्चर दिएर आत्महत्याको प्रयास गरेका घटनाहरू पनि धेरै छन् मसँग। त्यसै गरी परिवारले टर्चर दिएर जबरजस्ती गरेर बिहा गर्दैन खोज्दा अघि डाक्टर साहबले भने जस्तै त्यस्ता केसहरू पनि धेरै छन् होइन। परिवारले नबुझिँदाखेरि उसको पीडा मार्कालाई चाहिँ अनुभूति गर्न नसक्दाखेरि चाहिँ त्यो समस्याहरू घटेका छन्। त्यसो भएर इम्प्याथीका कुराहरू पनि हामी गर्न सक्छौँ। र मान्छेको जीवनमा उतार चढाव त हुन्छ, समस्याहरू आउँछ, तर मान्छेले त्यो समस्यालाई कसरी हल गर्ने भन्ने कुराको चाहिँ प्रब्लमलाई सल्भ गर्ने त्यो टेक्निक, त्यो तरिकाहरूलाई नआउन सक्छ, नभएको हुनसक्छ। वास्तवमा मेन समस्या त त्यही हो, जीवनमा आएका घटनाहरू, उतार चढावहरूलाई, समस्याहरूलाई चाहिँ उसले सही तरिकाले चाहिँ समाधान गर्न सकेन भने पनि यस्तै विकल्पहरू उसले कुनै विकल्प नदिइसकेपछि यो दुःखद निर्णय उसले लिने भएको कारणले गर्दाखेरि प्रब्लम सल्भिङ अथवा समस्यालाई समाधान गर्ने स्किलहरू हामी उहाँहरूलाई सिक्न सक्छौँ, सिकाउन सक्छौँ। अथवा प्राकृतिक जीवनशैली कसरी बाँच्ने, डाक्टर साहबले भन्नुभयो आध्यात्मिक पनि हुँदा धेरै राम्रो हो। धेरै हदसम्म आध्यात्मिक भइसकेपछि उसले चाहिँ के भनिन्छ हाम्रो धर्मले भन्दाखेरि शरीर मरे त आत्मा त मर्दैन भन्ने छ नि, तर आत्महत्या गरिसकेपछि आत्मा नै मर्यो कि। त्यही भएर आत्मा हजुर ती भएकोले यस्ता धेरै तपाईँको तनाव व्यवस्थापनदेखि लिएर लाइफ स्किलका कुराहरूदेखि लिएर तपाईँको जीवनशैलीलाई कसरी परिवर्तन गर्ने अथवा समस्या यदि मानसिक समस्या छ भने यो साइको एजुकेसन दिएर मनोसामाजिक परामर्शहरू, मनोसामाजिक टुल्सहरू, टेक्निकहरू सिकाएर चाहिँ हामी थेरापीहरू गराएर चाहिँ धेरै हदसम्म चाहिँ यो समस्यालाई चाहिँ रोकथाम गर्न सक्छौँ।
छोटोमा भनिदिनु होला है, समय सिद्धिन लागेको छ।
अहिलेको नारा भने जस्तै तपाईँको कनेक्ट गर्ने, संवाद गर्ने अथवा चाहिँ हेरचाह गर्ने, परिवारले हेरचाह गर्ने लगायतका यी जुन टेक्निक छन्, जुन नारा छ अहिलेको, यो नारालाई अपनायो भने पनि धेरै हदसम्म चाहिँ यो आत्महत्यालाई चाहिँ रोकथाम गर्न सकिन्छ।
डाक्टर साहब, हामी अन्तमा छौँ, छोटोमा बताइदिनु होला हामीलाई सुनिरहनुभएका सबैलाई, एउटा वरिष्ठ चिकित्सकको नाताले पनि जसको मनमा काहीँ न काहीँ त्यो ढङ्गको आत्महत्याको त्यो मन आएको छ, तनावमा छु भन्ने लागेको छ, उहाँ जस्तो विचलनमा हुनुहुन्छ, उहाँलाई चाहिँ डाक्टर साहब सुझाव चाहिँ के छ?
हजुर, होइन, उहाँहरूले एकपल्ट साइकोलोजिस्टसँग एकपल्ट कुरा गर्ने, आफ्नो मनको कुरा चाहिँ पोख्ने, मेरो यस्तो प्रब्लम छ, म कसरी सल्भ गर्ने होला तेरो भन्ने चाहिँ त्यो चाहिँ आफ्नो साथीलाई भन्दा पनि हुन्छ, आफ्नो चाहिँ हितैषीलाई भन्दा पनि हुन्छ, साइकोलोजिस्ट पायो भने जाति, डाक्टरी पायो भने पनि जाति भन्नुपर्ने हुन्छ। त्यो बाहेक मैले यहाँहरूले मिडियाले जुन अहिले आत्महत्या गरेका घटनाहरू जुन भेट्नुहुन्छ, उहाँहरूले अलिक गहिराइसम्म गएर यो किन यो आत्महत्या भएको भन्ने चाहिँ अलिकति खोज तलास गरेर यो कारणले भएको रहेछ भन्ने चाहिँ पुष्टि भयो भने ए नेपालमा यो कारणले आत्महत्या हुने रहेछन् भन्नेतिर चाहिँ मान्छेहरूको चाहिँ ध्यान जान्थ्यो। त्यो चाहिँ मिडियाको पनि धेरै महत्त्वपूर्ण रोल छ र यहाँले पनि आज यसरी इन्टरभ्यूमा केही बोल्ने अवसर दिनुभयो, यो यहाँको लागि पनि धेरै आभार व्यक्त गर्दछु, धन्यवाद दिन्छु।
हस्, धेरै धन्यवाद डाक्टर साहब यो महत्त्वपूर्ण समय दिनुभएकोमा। आज हामीले सन्दर्भ विश्व आत्महत्या रोकथाम दिवस, किन बढ्दैछ आत्महत्या, रोक्ने कसरी, यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो मानसिक अस्पताल पाटनका पूर्व निर्देशक समेत रहनुभएका वरिष्ठ मनोचिकित्सक डाक्टर कपिलदेव उपाध्याय अनि मनोविद गोपाल ढकाल। यिनी कुराकानीसँगै आजका लागि आजको कुरा समय सकिएको छ। प्रविधिका साथी समन्त आचार्यले धन्यवाद, कार्यक्रम सुनेर साथ दिनु तपाईँलाई धेरै धन्यवाद। आजको कुरा दिने, भोलिका कुरा भोलि नै केही बेरपछि 8:45 बजे तपाईँ बीबीसी नेपाली सेवा सुन्न सक्नुहुन्छ। आजको कुराबाट म लोकराज अधिकारी बिदा हुन्छु। नमस्कार।